हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पश्चिम खण्डको अहिलेसम्मकै सबैभन्दा लामो पिच आज एक दिनमा सम्पन्न भएको र त्यसै चौडाइ पनि एकदमै ठुलो भएको भन्ने कुरा रहेको छ। र त्यसै गरी आज पिच कुन ठाउँबाट सुरु भएको र कुन ठाउँमा गएर टुङ्गिएको र जुन हिसाबले आज सबैभन्दा लामो पिच भएको छ एकै दिनमा भन्ने कुरा रहेको छ, यो कसरी सम्भव भयो त यो विषयमा हामी आज कुराकानी गर्नेछौँ। र त्यस्तै गरी आजको योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने आज दुईवटा अपडेट भिडियो मध्ये आज योभन्दा अगाडि नै अर्को अपडेट भिडियो पनि आइसकेको छ, जुन चाहिँ मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको रहेको छ, जहाँ चाहिँ अहिले फाइनल पिच धमाधम भएको छ। लगातार 5 दिन फाइनल पिच भइसकेपछि आज टुङ्गिएको छ। कहाँदेखि पिच सुरु भएको र कहाँनिर गएर टुङ्गिएको र अहिलेसम्म टोटल 5 दिनमा कति मिटरको फाइनल पिच भएको र सँगसँगै अहिलेसम्म टोटल फाइनल पिच पूर्वी खण्डको कति किलोमिटर भयो र अब कति किलोमिटर बाँकी रहेको छ यो विषयमा कुराकानी गरेको छ। र सँगसँगै हजुर योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको रिप्लाई पनि मैले उक्त अपडेट भिडियोमा दिइसकेको छ भने सँगसँगै आजको यस अपडेट भिडियोमा पनि थप कमेन्टको रिप्लाई म दिने प्रयास गर्नेछु। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन बी यानि कि पश्चिम खण्डभित्र पर्ने बेलचौतार र दुलेगौडाको बीच भागमा छौँ र यस ठाउँलाई भने गल्छिना भन्ने रहेछ, जहाँ चाहिँ अहिले पिच गरेको दृश्य हामी हेरिरहेका छौँ। र यो पिच भने फर्स्ट लेयरको पिच भइरहेको छ, यसमाथि अर्को फाइनल पिच आउन बाँकी नै रहेको छ। र पश्चिम खण्डमा अहिलेसम्म कुनै पनि ठाउँमा फाइनल पिच भएको छैन, जे जति पनि अहिले पिचहरू भइरहेको छ सबै ठाउँमा फर्स्ट लेयरको पिच नै भएको अवस्था छ। र फर्स्ट लेयरको मोटाइको जुन किसिमको थिकनेस रहेको छ यो भने 6 सेन्टीको रहेको छ र यो माथि भने पूर्वी पश्चिम खण्डमा दुवै खण्डमा भने सेम नै हुनेछ, 4 सेन्टीको हुनेछ। र टोटल भने मुगलिन पोखरा सडक खण्डको सेक्सन ए र सेक्सन बीको पिचको मोटाइ अथवा भनौँ थिकनेसको कुरा गर्नुपर्दा 10 सेन्टीको नै रहेको अवस्था छ। र अहिले भने हामी गल्छिनामा छौँ र जुन हिसाबले यहाँ पिच भइरहेको छ यो पिच भने अहिलेसम्मकै पश्चिम खण्डको सबैभन्दा लामो पिच भनेर भनिएको छ। र सँगसँगै यो पिच भने आज एक दिनमा नै सम्पन्न भइसकेको अवस्था छ र पनि अझ उज्यालोमा नै अझ सम्पन्न भएको छ। साँझ पख भए पनि उज्यालोमा नै यो ठाउँमा चाहिँ पिच सम्पन्न भएको छ। यसको प्रमुख कारण अब यस ठाउँमा पिचको लेन्थ कति हो, कहाँदेखि कहाँसम्म भन्दा पनि बेलचौतारबाट पिच सुरु भएको छ र गल्छिनामा आएर टुङ्गिने हो। अब पिचको लेन्थ भने हामी एकैछिनपछि हजुरलाई देखाउनेछौँ कहाँदेखि कहाँसम्म हो र कति मिटरको हो भनेर हामी एकैछिनपछि हजुरलाई दृश्यसहितको देखाउनेछौँ। तर यस ठाउँमा पिच किन चाँडै भ्यायो त यो विषयमा हामी कुराकानी गरौँ। जुन हिसाबले आसफाल्ट प्लान्ट रहेको छ जुन चाहिँ कुम्ले खोलामा रहेको छ र अहिले यो पिच भने बेलचौतारदेखि गल्छिने एरियामा भएको छ र आसफाल्टको जुन किसिमको प्लान्ट रहेको छ प्लान्टदेखि यो पिच भएको ठाउँसम्मको दूरीको कुरा गर्नुपर्दा मुस्किलले 4 किलोमिटरको हाराहारीमा रहेको छ, जसले गर्दा यस ठाउँमा प्लान्टबाट यहाँ टिप्परले जुन किसिमको आसफाल्ट छ आसफाल्ट चाहिँ एकदमै छिटो लिएर आउने हुँदा यस ठाउँमा पिच भने एकदमै छिटो छिटो भएको छ र मेसिन भने बस्न परेको छैन। त्यसैले आज भने यस ठाउँमा पिच भने समयमा नै सम्पन्न भएको अवस्था छ। र त्यसै गरी जुन किसिमको यो पिच भइरहेको छ यो दुई लेनको सडकमा पनि पिच अन्य दुई लेनको सडकको तुलनामा यहाँ अलिकति ठुलो फराकिलो भएको अवस्था छ। अन्य सडकमा लगभग 9 मिटरको हाराहारीमा रहिरहेको अवस्थामा यस ठाउँमा भने लगभग 10.5 मिटरको फराकिलो रहेको भन्ने कुरा पनि आएको अवस्था छ भने त्यसै गरी अहिले जुन लेनतिर अहिले पिच भएको छ यसको ठ्याक्कै अर्कोतर्फको लेनमा भने योभन्दा अगाडि नै पिच भइसकेको अवस्था छ। जुन पिच भने बेलचौतारदेखि सुरु भएर गल्छिना हुँदै दुलेगौडासम्म गएर टुङ्गिएको छ भने त्यसै गरी अहिले जुन किसिमको पिच भइरहेको छ यो भने अब 4 लेनको पिच यानि कि एकतर्फी लेनको दुई लेनको पिच भइरहेको अवस्था छ र यो ठाउँ भने 6 लेनको पिच हुने हो। र त्यस्तै गरी जुन किसिमको सिटी लेनको लागि भने अहिले यहाँ कति पनि काम भएको छैन, तर मुगलिङबाट लेफ्ट साइडको जुन किसिमको दुई लेनको पिच सडक भने पहिले नै भएको थियो र अब भने राइटतर्फ पनि अब पिचको कामहरू सुरु भइसकेको अवस्थामा अब दुवैतर्फको लेफ्ट राइट 4 लेनको सडकको छेउपट्टि दुवैपट्टि सडकको छेउछेउमा भने ड्रेनको निर्माण पनि भइसकेको अवस्था छ र अब ड्रेनपछि बल्ल सिटी लेनको लागि तयार हुनेछ। र त्यस्तै गरी जुन किसिमको यहाँ बिजुलीको पोलहरू छ, पुरानो बिजुलीको पोलहरू भने हटाइसकेको अवस्था छ, नयाँ बिजुलीको पोल राखिसकेको अवस्था छ र यहाँ ड्रेन भने सिटी लेन र मुख्य हाइवे लेनको बिचमा बनाएको अवस्था छ। र अहिले पनि हामी यहाँ पिच गरेको दृश्य हेरिरहेका छौँ र योभन्दा अगाडि हजुरले अगलादेखि म्याग्दीसम्म र त्यस्तै गरी अर्को रहेको छ म्याग्दीदेखि मनहरीसम्म जुन चाहिँ एकै दिनमा पिच भएको थियो हजुरले हेरिसक्नु भएको छ योभन्दा अगाडिको पश्चिम खण्डको अपडेट भिडियोमा। त्यस्तै गरी जुन किसिमले अहिले यहाँ पिच गरेको दृश्य हामी हेरिरहेका छौँ, यो बेलचौतार र गल्छिना एरियामा यहाँ आउनुभन्दा अगाडि 4 ठाउँमा पिच भएको अवस्था छ, जुन मैले हजुरलाई अपडेट गराएको छैन, जुन चाहिँ हामी भोलि हेर्नेछौँ। र त्यसपछि अब यस ठाउँमा पिच भइसकेपछि कुन ठाउँमा पिच हुनेछ त्यो पनि हामी भोलि हजुरलाई जानकारी गराउनेछौँ। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा पनि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले योभन्दा अगाडि गर्नुभएको केही कमेन्टको बाँकी रिप्लाई पनि म अब दिन खोजिरहेको छु। पहिलो कमेन्ट रहेको छ जय विष्ट सरले लेख्नु भएको छ कि तार र पोल किन अहिलेसम्म नसारेको होला, यो बारे विद्युत प्राधिकरणसम्म गएर बुझ्नु होला भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा जुन हिसाबले नयाँ पोल छ, नयाँ पोल नराखी तपाईँको पुरानो पोल निकाल्न नमिल्ने भन्ने कुरा रहेको छ र नयाँ पोल राख्नको लागि सबैभन्दा पहिला त यदि मापदण्डभित्र परेको घरहरू छ भने घरहरू हटाउनु पर्यो अथवा सडक विस्तार गर्नुपर्ने छ भने सडक विस्तार गर्नु पर्यो, कटिङ गर्नुपर्ने ठाउँमा कटिङ गरिसकेपछि जुन ठाउँमा बिजुलीको पोल राख्न पर्ने उक्त राख्ने ठाउँ तयार भइसकेपछि नयाँ बिजुली पोल राख्ने, तार टुङ्गाइसकेपछि तार झुन्डाइसकेपछि बल्ल अब पुरानोको बिजुलीको पोलहरू निकाल्ने भन्ने कुरा रहेको छ। र त्यसपछि निश्चित ठाउँमा मात्रै तपाईँको बिजुलीको पोलहरू राखेर निकाल्न नमिल्ने, यसको लागि भने जुन किसिमको एउटा ठाउँदेखि अर्को ठाउँसम्म नै तपाईँको बिजुलीको पोलहरू राखिसकेको हुनुपर्ने र ठाउँ फराकिलो भइसकेको हुनुपर्ने, त्यसपछि बल्ल पुरानो पोलहरू निकाल्ने मिल्ने भन्ने कुरा पनि रहेको छ। र त्यसै गरी जुन हिसाबले बिजुलीको पोलहरू निकाल्नमा ढिलाइ भने मापदण्डभित्र परेको घरहरू ठाउँहरू नबनाउँदा पनि बिजुलीको पोलहरू ढिलाइ भएको भन्ने कुरा रहेको छ भने, तर अहिले भने निर्माण कम्पनीसँग समन्वय गरेर अहिले भने कामहरू भइरहेको छ। निर्माण कम्पनीलाई चाहिँ तपाईँको असर नपर्ने गरी अहिले यहाँ बिजुलीको पोलहरू राखिएको निकालिएको भन्ने कुरा पनि रहेको छ। र अब करिब करिब बिजुलीको पोलले भने निर्माण कम्पनीलाई समस्या नपारेको भन्ने कुरा पनि रहेको छ। कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ सुरज राणा सरले कमेन्ट गर्नुभएको छ कि कहिले सकिने रहेछ यो प्रोजेक्ट भनेर उहाँले कमेन्ट गर्नुभएको छ। सर्वप्रथम हजुरले यदि अपडेट भिडियोहरू हेर्दै आइरहनु भएको भएदेखि सायद हजुरले यो कमेन्ट गर्नुहुन्थेन होला र जहाँसम्म लाग्छ कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि अब दोहोऱ्याएर भन्नुपर्दा मुगली पोखरा सडक खण्डको पूर्वी खण्डको भने अहिले म्याद थपिएको छ फागुनसम्मको लागि। त्यस्तै गरी पश्चिम खण्डको भने अब यो मङ्सिर महिनाभित्रमा पहिलो म्याद थपिएको म्याद सकिँदैछ। अब पुनः कति दिनको लागि म्याद थपिनेछ पक्कै पनि हामी हजुरलाई अपडेट गराउनेछौँ। तर अब म्यादभन्दा पनि जुन हिसाबले यहाँ काम भइरहेको छ, बाटोको अवस्था हेरेर भन्नुपर्दा अब पूर्वी खण्डले भने एक वर्षभित्रमा सम्पन्न गर्छ होला र त्यस्तै गरी पश्चिम खण्डले भने तपाईँको 1.5 देखि 2 वर्षभित्रमा सम्पन्न गर्छ होला, यदि कुनै पनि किसिमको बाधा अवरोध नआएको खण्डमा। कमेन्ट गरिदिनु भयो हजुरलाई यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै गरी अर्को कमेन्ट आएको छ सुसन रबिना गुरुङ सर म्यामबाट आएको छ कि पोखरादेखि कोत्रेसम्मको अनकट भिडियो बनाउनु पर्यो भनेर उहाँले कमेन्ट गर्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब कोत्रेदेखि पोखरासम्मको अपडेट भिडियोको अनकट चाहिँ अब पछिल्लो अपडेट भिडियोमा हेर्दै गर्नुहोला। र अहिले पनि हामी जहाँ चाहिँ तपाईँको पिचहरू भइरहेको छ, पिच गरेको अपडेटहरू बनाइरहेको अवस्था छ र पूर्वी खण्ड र पश्चिम खण्डमा पालै पिलो पालै पिलो पिच गरेको हुँदा म एकदमै यता र उता दौडिरहेको अवस्था छ, जसले गर्दा अहिले हजुरसम्म चाहिँ अनकट भिडियो लिएर आउन सकिरहेको छैन। चाँडै नै हजुरले भनेको जस्तै कोत्रेदेखि पोखरासम्मको अपडेट भिडियो आउनेछ, प्रतीक्षा गर्नुहोला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यस्तै अरू धेरै कमेन्टहरू पनि आएको छ, जुन चाहिँ जानकारी दिनुपर्ने कुराहरू भन्दा पनि मेरो पर्सनल कुराहरू लिएर कमेन्ट आएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, मलाई माया गरेर कमेन्ट गरिदिनु भएकोमा। हजुरले जिज्ञासा राख्नु भएको छ युट्युबबाट कति पैसा आउँछ, जुन किसिमको बाइकको तेलहरू खर्च भइरहेको छ, बाइक मर्मतको कुराहरू आएको छ, यी कुराहरू हजुरले उठाइरहँदा हजुरलाई धेरै धेरै धन्यवाद। वास्तवमा अहिले मैले जुन किसिमको अपडेट भिडियोहरू बनाउनको लागि घुरिरहेका हुन्छु, यसमा युट्युबको पैसाले पेट्रोल हाल्ने पैसा पनि पुग्दैन र जहाँसम्म लाग्छ कुनै पनि किसिमको स्पोन्सरहरू पनि छैन। तर कहिलेकाहीँ मलाई साथीभाइ दाजुभाइहरूले चाहिँ भिडियो हेरेर माया गरेर चाहिँ कहिलेकाहीँ पेट्रोल हाल्ने पैसा भनेर राखिदिनुहुन्छ, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा हजुरले धेरैचोटि नै यो कमेन्ट दोहोऱ्याएको हुँदा मैले भनेको मात्र, नत्र भने मलाई यस्तो कुराहरू गर्नलाई एकदमै अप्ठ्यारो लाग्छ र विशेष गरेर युट्युबको पैसाले पेट्रोल हाल्ने पैसा भन्ने पुग्दैन, नत्र भने मुगली पोखरा सडक खण्डको मात्रै होइन अन्य सडक खण्डको पनि बाटोको भिडियोहरू बनाउने धेरै च्यानलहरू पनि रहेको छ, जसले गर्दाखेरि उहाँहरूले डेली रूपमा भने अपडेट भिडियोहरू रोडको दिन सकिरहेको छैन। यसको प्रमुख कारण भनेको उक्त अपडेट भिडियो बनाउनको लागि बाइकमा जानुपर्ने हुन्छ अथवा गाडीमा जानुपर्ने हुन्छ, तर पेट्रोल खर्च भाडा खर्चले गर्दाखेरि यसरी दैनिक रूपमा अपडेट भिडियो लिएर आउन सकिरहेको हुँदैन। तर कुनै यस्तो च्यानलहरू पनि रहेको छ जुन च्यानलले दैनिक रूपमा सडकको अपडेट भिडियोहरू लिएर आइरहेको हुन्छ, यसको लागि उहाँहरूलाई चाहिँ ह्याट्सअप नै भन्न चाहन्छु, किनभने उहाँहरूलाई कुनै पनि स्पोन्सर अथवा युट्युबको पैसाले भन्दा पनि उहाँहरूको आफ्नो व्यक्तिगत खर्चले यसरी नै जानकारीमूलक सडकको अपडेट भिडियो लिएर आइरहेको हुन्छ, यसको लागि उहाँहरूलाई ह्याट्सअप पनि भन्न चाहन्छु। वास्तवमा सडकको अपडेट भिडियो बनाउन जाँदा पेट्रोल खर्च भन्दा पनि मुख्य भनेको धुलोले एकदमै हैरान पार्ने हो र अर्को कुरा भने कपडाहरू दैनिक रूपमा नै चेन्ज गर्नुपर्ने हुन्छ, धुन पर्ने हुन्छ, धुलोले एकदमै खराब बनाइरहेको हुन्छ। त्यस्तै गरी घाम लागेको बेलामा घामले पोल्ने, त्यस्तै गरी जाडो महिनामा भने चिसोले एकदमै र विशेष गरेर एकदमै गाह्रो नै छ। तर पनि हजुरको मायाले साथ सपोर्टले गर्दा यी सबै कुराहरू भने खुसीमा परिणत भएको अवस्था छ। मलाई एकदमै खुसी मिल्छ हजुरलाई यसरी अपडेट भिडियोहरू लिएर आउन पाउँदा। र विशेष गरेर हजुरले पनि भन्नुहुन्छ कि मेरो भिडियो कुनै कुनै सरहरूले बानी नै पर्यो भनेर, वास्तवमा मलाई झन् उल्टो बानी परेको अवस्था छ हजुरसम्म चाहिँ अपडेट भिडियो लिएर आउनको लागि। कहिलेकाहीँ यदि हजुरसम्म चाहिँ अपडेट भिडियोहरू ल्याउन ढिलो भएको हुन्छ, कहिले 1 बज्छ कहिले 2 बज्छ, र उक्त समयसम्म पनि म चाहिँ सुतेको हुँदैन। जबसम्म भिडियो अपलोड हुँदैन तबसम्म म सुतेको हुँदैन। जब भिडियो अपलोड हुन्छ त्यसपछि बल्ल मलाई आनन्दले निद्रा आउँछ। त्यस कारणले गर्दाखेरि मैले दिनहुँ हजुरसम्म चाहिँ अपडेट भिडियोहरू लिएर आउने। यो भने मैले हजुरको लागि भन्दा पनि म आफैले खुसी मिल्ने हुँदा मैले हजुरसम्म चाहिँ डेली अपडेट भिडियोहरू लिएर आइरहेको छु। अब भने यसरी कमेन्ट नगरिदिनु होला कि युट्युबको पैसाले भिडियो बनाउनलाई पुग्छ या पुग्दैन, पेट्रोल खर्च उठ्छ या उठ्दैन, बाइक बिग्रियो भने के गर्नुहुन्छ होला, धुलोले, हिलोले, चिसोले, गर्मीले, पानीले, यी सबै कुराहरू कमेन्टमा मलाई माया गरेर भए पनि अबदेखि नलेखिदिनु होला। मलाई पनि एकदमै अप्ठ्यारो लाग्छ यो कमेन्टको रिप्लाई दिइराख्न, यो अन्तिम नै हो। तर जतिसुकै समस्या आए पनि, बाधा आए पनि हजुरको लागि मेरो लागि अपडेट भिडियो भने म डेली नै लिएर आउनेछु। तर अब बिरामी भयो भने छुट्टै कुरा, नत्र भने अपडेट भिडियो सधैँ आउनेछ।
अब यो भ्याएर कहाँ जाने तपाईँहरू?
अब छुट्टी हुन्छ।
ए अलिक दिन आउनु ल। होइन कि यो भ्याएपछि अब अलिक दिनपछि अब कुन ठाउँमा आउँछ कि?
अब सिकेपछि हलेलिया चौका आज प्राइम झरेर गयो, भोलि एक दिन ग्याप हुन्छ।
ए
48 घन्टा राख्नुपर्छ क्या त्यो प्राइम छोडेर। 48 घन्टा राखेपछि मात्र हो क्या हामीले यो पिच गर्नुपर्छ।
अब यो भ्याएपछि तपाईँ पर्छ नि त अलिक साइडमा। तपाईँ त लगातार भयो जस्तै यो उसमा कति भयो तपाईँको उसमा के मनहरीमा र थर्पुमा एक दिन भएन पिच?
हजुर,
कति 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 भयो त्यहाँ?
त्यहाँ 250, एउटामा 200, थर्कुमा मनहरीमा 300 रहेछ, थर्कुमा त्यही 250 समथिङ कति छ।
हजुर हजुर हजुर। अनि त्यसपछि अनि आएर यतापट्टि यो सेराटारमा
सेराटार र धारापानीया सँगै गरेको त्यही 200-200 नै होला, धेरै छैन, 250 200।
कति कति गऱ्यो त्यहाँ? 2-2 नै हो। ए आज चाहिँ सबैभन्दा लामो 1100 मिटर। ए ल
योभन्दा लामो बुढी बजारको थियो त, त्यो त 1 किलोमिटर नागेको थियो।
ए ए ठिक ठिक ठिक। यो ठाउँको नाम त्यो त बेलचोकार भयो, त्यो उता दुलेगोडा भयो। यो ठाउँको नाम के भयो? गल्छिना। ए गल्छिना भनेपछि 4 लेन यता त भयो। ल अहिले भने हामी यो बेलचोकार र दुलेगोडाको बिचको गल्छिना भन्ने ठाउँमा छौँ, जहाँ चाहिँ अहिले तपाईँको दोस्रो तर्फको लेनमा अहिले धमाधम पिच भएको अवस्था छ।
र अब हजुरले थाहा पाइसक्नु भयो कि अब जुन हिसाबले आज पिच भएको छ, पिचको लेन्थ भने 1100 मिटरको भएको छ। र त्यसै योभन्दा अगाडि जुन किसिमको पिच भएको छ बुढी बजार एरियामा, त्यहाँ पनि तपाईँको 1 किलोमिटर मात्रै पिच भएको, तर यहाँ भने तपाईँको 1100 मिटरको हालतमा पिच भएको अवस्था छ। र अहिले भने हामी गल्छिनामा छौँ र पिच टुङ्गिने ठाउँ चाहिँ यही हो। आज यहाँ आएर टुङ्गिएको छ पिच। त्यसै गरी अब यो पिच कहाँबाट सुरु भएको हो हामी त्यतातर्फ लाग्नेछौँ। र आज पिचको लेन्थ भने 1100 मिटरको भएको छ र यस ठाउँ भने 4 लेन नै पिच भएको अवस्था छ। र अब यसपछि कुन ठाउँमा पिच हुने हो र त्यसकै योभन्दा अगाडि 4 ठाउँमा कुन कुन ठाउँमा पिच भएको र कति कति मिटरको पिच भएको हो भनेर थाहा पाउनुको लागि भने हजुरले यसपछिको भोलिको अर्को अपडेट भिडियो हेर्न नछुटाउनु होला। र अहिले भने हामी अब पिच कहाँनिर सुरु भएको त्यहाँ गएर आजको भिडियो हामी टुङ्ग्याउनेछौँ। हजुरलाई आजको पश्चिम खण्डको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लगाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटको साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।